दर्शकवृन्द, तपाईले दृश्यमा देखिराख्नु भएको छ, यही ठाउँबाट हो दुईवटा बसलाई पहिरोले पुरिएर खोलामा बेपत्ता बनाएको। यति बेला यहाँको अवस्था एकदमै भावविह्वल रहेको छ। यति बेला अन्य बसका यात्रुहरूको आँखा रसाएका छन्। तपाईले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूले त्यो बसलाई खोजी कार्य गरिराख्नु भएको छ। बसमा कतिजना यात्रुहरू हुनुहुन्थ्यो, यति बेला उहाँहरूको अवस्था के होला, कस्तो अवस्थामा हुनुहुन्छ होला, उहाँहरू यति बेला सकुशल हुनुहुन्छ या उहाँहरूको मृत्यु भइसकेको छ। यति बेला सुरक्षाकर्मीहरूले नदीमै गएर उहाँहरूलाई खोजी कार्य गरिराख्नु भएको छ। तपाईले दृश्यमा देखिराख्नु भएको छ, तीनवटा सुरक्षा निकाय नै यति बेला बसलाई खोजी गरिराख्नु भएको छ। तपाईले देखिराख्नु भएको छ, नदीमा यति बेला डुङ्गा राखिरहेको अवस्था छ। सुरक्षा निकायहरूले एउटा तीव्र गतिमा बसमा रहेका सवारहरूलाई खोजी कार्य गरिराख्नु भएको छ भने अहिलेसम्म पनि दुईवटा बस फेला परिरहेको छैन। यति बेला पानीको फोहोरो उत्तिकै रहेको छ। दर्शक महानुभावहरू, त्रिशुली नदीको बहाव पनि उत्तिकै रहेको छ। सुरक्षाकर्मीहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर दुईवटा बसको खोजी कार्य गरिराख्नु भएको छ। हामी तपाईलाई घटनास्थलबाटै प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यति बेला हाम्रो माझमा एकजना सुरक्षाकर्मी हुनुहुन्छ। यो बसलाई कति बेला पहिरोले पुरिएको हो, त्यो त्यति बेलाको अवस्था कस्तो थियो भन्ने विषयमा हामी सुरक्षाकर्मीसँग थोरै संवाद गर्दैछौँ।
यो विषयमा थप जानकारी दिन लागि यतिखेर चितवन प्रहरीका प्रमुख भवेश रिजाल मसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद राजी।
अहिलेको यहाँको अवस्था चाहिँ खास के के भइरहेछ खोजी कार्यको पाटलाई?
दुर्घटना भयो भन्ने खबर पाउने बित्तिकै हामी तत्काल सुरक्षाकर्मीको टोली यता आयौँ सर्च एन्ड रेस्क्युको लागि। आउँदाखेरि बाटो चाहिँ हामीले क्लियर गरेका छौँ, यातायात सञ्चालन चाहिँ गऱ्यौँ। तर अब सर्च गर्ने कुरामा नेपाल आर्मी, हाम्रो प्रहरीको, नेपाल प्रहरीको सबै टोली चाहिँ अहिले लागिरहेछ। यहाँ देख्नु भएको छ, अहिले भर्खरै भन्नुभयो, केही देखिएको छैन।
कसरी तपाईँहरूले चाहिँ गाडी खसेको भन्ने खबर पाउनुभयो?
100मा फोन आइसकेपछि प्रत्यक्षदर्शी एकजना त्यही घटना भएको ठ्याक्कै पछाडि जुन बस दुर्घटनामा पर्यो भनेको छ, त्यसको पछाडि एउटा अर्को पनि बस रहेछ, उसको चालकले चाहिँ प्रत्यक्ष देख्यो भनेर उहाँले प्रत्यक्ष देख्नुभयो भन्ने हिसाबमा पनि भयो। र ठ्याक्कै यो दुर्घटनाको पारिपट्टि, त्रिशुलीको पारिपट्टि जुन स्थानीय व्यक्तिहरू हुन्छ उहाँलाई पनि हामीले सोद्धाखेरि उहाँले पनि दुर्घटना भयो तर कुन बस ट्रक के हो भन्ने हामीलाई थाहा भएन। उनीहरू चाहिँ ठ्याक्क झरेपछि अब त्यहाँ चाहिँ बसले फ्याल्यो जस्तो तत्काल उहाँले के पनि भन्नु भएन, अब भन्न सक्ने अवस्थामा पनि हुनु भएन। उहाँले चाहिँ अनि पौडेर बाहिर निस्केको अवस्था हो।
राजुजी, तपाईँ अब अहिले घटनास्थलमै हुनुहुन्छ, उद्धार पनि जारी छ भन्नुभयो। अहिले मौसमी अवस्था कस्तो छ, उद्धारका लागि कतिको समस्या भएको छ?
अहिले यो घटनास्थलमा चाहिँ अहिले पानी परेको अवस्था चाहिँ छैन, तर त्यसले गर्दाखेरि अलिकति सहज भएको छ। तर पनि पानी चाहिँ यो बर्खायाम भएकोले, बाढी आएकोले गर्दाखेरि पानी धुमिल छ र केही पनि देखिएको छैन। र हामीले जानकारी पाउने गोताखोर जान खोज्दाखेरि पनि भित्र केही पनि देखिने अवस्था छैन र अहिले बाँस प्रयोग गरेर चाहिँ यसो गहिराई जापन भइरहेको छ। यदि बाँसले चाहिँ गाडी पत्ता लाग्न सक्छ कि भनेर त्यो चाहिँ प्रयास भइरहेको छ। तर अहिलेसम्मको अवस्थामा हामीले यहाँ देखाउन सक्छौँ, अहिलेसम्मको अवस्थामा केही पनि यहाँ चाहिँ देखिएको छैन र तपाईँहरू पृष्ठभूमि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोताखोर टोली, यहाँ चाहिँ नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरीको टोली अहिले परिचालन भएको छ। तर पनि केही पनि अहिले चाहिँ फेला गाडी केही फेला नपरेपछि अलिकति सशङ्का पनि एउटा चाहिँ पैदा चाहिँ भएको छ, हो कि होइन भन्ने। तर पनि अब तिनजना चाहिँ घाइते भनिएको छ र यो घटनास्थल वरपर यहाँ गाडीको कुनै पनि पाटपूर्जा फेला परेको छैन। फेरि दुईटा गाडी खस्दाखेरि केही न केही त यहाँ चाहिँ देखिनुपर्ने हो भन्ने कुरा पनि हो। तर चाहिँ अब अहिलेसम्मको अवस्थामा केही पनि देखिएको छैन र उद्धारमा अहिले त्यस्तो अब यो पानी धुमिलले गर्दा अलिकति कठिनाइ भएको छ, तर अरू हिसाबले चाहिँ अहिले त्यस्तो चाहिँ अवस्था चाहिँ देखिएको छैन।
राजु,
यो विषयमा थप जानकारी दिन लागि यतिखेर चितवन प्रहरीका प्रमुख भवेश रिजाल मसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद राजी।
अहिलेको यहाँको अवस्था चाहिँ खास के के भइरहेछ खोजी कार्यको पाटलाई?
दुर्घटना भयो भन्ने खबर पाउने बित्तिकै हामी तत्काल सुरक्षाकर्मीको टोली यता आयौँ सर्च एन्ड रेस्क्युको लागि। आउँदाखेरि बाटो चाहिँ हामीले क्लियर गरेका छौँ, यातायात सञ्चालन चाहिँ गऱ्यौँ। तर अब सर्च गर्ने कुरामा नेपाल आर्मी, हाम्रो प्रहरीको, नेपाल प्रहरीको सबै टोली चाहिँ अहिले लागिरहेछ। यहाँ देख्नु भएको छ, अहिले भर्खरै भन्नुभयो, केही देखिएको छैन।
कसरी तपाईँहरूले चाहिँ गाडी खसेको भन्ने खबर पाउनुभयो?
100मा फोन आइसकेपछि प्रत्यक्षदर्शी एकजना त्यही घटना भएको ठ्याक्कै पछाडि जुन बस दुर्घटनामा पर्यो भनेको छ, त्यसको पछाडि एउटा अर्को पनि बस रहेछ, उसको चालकले चाहिँ प्रत्यक्ष देख्यो भनेर उहाँले प्रत्यक्ष देख्नुभयो भन्ने हिसाबमा पनि भयो। र ठ्याक्कै यो दुर्घटनाको पारिपट्टि, त्रिशुलीको पारिपट्टि जुन स्थानीय व्यक्तिहरू हुन्छ उहाँलाई पनि हामीले सोद्धाखेरि उहाँले पनि दुर्घटना भयो तर कुन बस ट्रक के हो भन्ने हामीलाई थाहा भएन। उनीहरू चाहिँ ठ्याक्क झरेपछि अब त्यहाँ चाहिँ बसले फ्याल्यो जस्तो तत्काल उहाँले के पनि भन्नु भएन, अब भन्न सक्ने अवस्थामा पनि हुनु भएन। उहाँले चाहिँ अनि पौडेर बाहिर निस्केको अवस्था हो।
राजुजी, तपाईँ अब अहिले घटनास्थलमै हुनुहुन्छ, उद्धार पनि जारी छ भन्नुभयो। अहिले मौसमी अवस्था कस्तो छ? उद्धारका लागि कतिको समस्या भएको छ?
अहिले यो घटनास्थलमा चाहिँ अहिले पानी परेको अवस्था चाहिँ छैन, तर त्यसले गर्दाखेरि अलिकति सहज भएको छ। तर पनि पानी चाहिँ यो बर्खायाम भएकोले, बाढी आएकोले गर्दाखेरि पानी धुमिल छ र केही पनि देखिएको छैन। र हामीले जानकारी पाइन्छ गोताखोर जान खोज्दाखेरि पनि भित्र केही पनि देखिने अवस्था छैन र अहिले बाँस प्रयोग गरेर चाहिँ यसो गहिराई जापन भइरहेको छ। यदि बाँसले चाहिँ गाडी पत्ता लाग्न सक्छ कि भनेर त्यो चाहिँ प्रयास भइरहेको छ। तर अहिलेसम्मको अवस्थामा हामीले यहाँ देखाउन सक्छौँ, अहिलेसम्मको अवस्थामा केही पनि यहाँ चाहिँ देखिएको छैन र तपाईँहरू पृष्ठभूमि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोताखोर चाहिँ नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरी टोली अहिले परिचालन भएको छ।
चालकको थाहा भएन मलाई ड्राइभरको होइन, दाइ आउनुभयो।
तर पनि केही पनि अहिले चाहिँ फेला गाडी केही फेला नपरेपछि अलिकति सशङ्का पनि एउटा चाहिँ पैदा चाहिँ भएको छ, हो कि होइन भन्ने।
अब रातकोमा के अरे माइला लाङखुरी मेरो कन्डक्टर भइहाल्यो, गाडी आफ्नो गाडी नै छ।
तर पनि अब तिनजना चाहिँ घाइते भनिएको छ र यो घटनास्थल वरपर यहाँ गाडीको कुनै पनि पाटपूर्जा फेला परेको छैन।
अनि त्यो माइला लाङखुरी
फेरि दुईटा गाडी खस्दाखेरि केही न केही त यहाँ चाहिँ देखिनुपर्ने हो भन्ने कुरा पनि हो।
अब आफ्नै गाडी छ भएर
तर चाहिँ अब अहिलेसम्मको अवस्थामा केही पनि देखिएको छैन र उद्धारमा अहिले त्यस्तो अब यो पानी धुमिलले गर्दा अलिकति कठिनाइ भएको छ, तर अरू हिसाबले चाहिँ अहिले त्यस्तो चाहिँ अवस्था चाहिँ देखिएको छैन।
बिहान अब हाम्रो कन्ट्याक्टमा आएको।
राजु।
यो विषयमा थप जानकारी दिन लागि यतिखेर चितवन प्रहरीका प्रमुख भवेश रिजाल मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद दाजु।
अहिलेको यहाँको अवस्था चाहिँ खास के के भइरहेछ खोजी कार्यको पाटोलाई?
दुर्घटना भयो भन्ने खबर पाउने बित्तिकै हामी तत्काल सुरक्षाकर्मीको टोली यता आयौँ सर्च एन्ड रेस्क्युको लागि। आउँदाखेरि बाटो चाहिँ हामीले क्लियर गरेका छौँ, यातायात सञ्चालन चाहिँ गऱ्यौँ। तर अब सर्च गर्ने कुरामा नेपाल आर्मी, हाम्रो प्रहरीको, नेपाल प्रहरीको सबै टोली चाहिँ अहिले लागिरहेछ। यहाँ देख्नु भएको छ, अहिले भर्खरै भन्नुभयो केही देखिएको छैन।
कसरी तपाईँहरूले चाहिँ गाडी खसेको भन्ने खबर पाउनुभयो?
100मा फोन आइसकेपछि प्रत्यक्षदर्शी एकजना त्यही घटना भएको ठ्याक्कै पछाडि जुन बस दुर्घटनामा पर्यो भनेको छ, त्यसको पछाडि एउटा अर्को पनि बस रहेछ, उसको चालकले चाहिँ प्रत्यक्ष देख्यो भनेर उहाँले प्रत्यक्ष देख्नुभयो भन्ने हिसाबमा पनि भयो। र ठ्याक्कै यो दुर्घटनाको पारिपट्टि, त्रिशुलीको पारिपट्टि जुन स्थानीय व्यक्तिहरू हुन्छ उहाँलाई पनि हामीले सोद्धाखेरि उहाँले पनि दुर्घटना भयो तर कुन बस ट्रक के हो भन्ने त हामीलाई थाहा भएन। उनीहरू चाहिँ ठ्याक्क झरेपछि अब त्यहाँ चाहिँ बसले फ्याल्यो जस्तो तत्काल उहाँले के पनि भन्नु भएन, अब भन्न सक्ने अवस्थामा पनि हुनु भएन। उहाँले चाहिँ अनि पौडेर बाहिर निस्केको अवस्था हो।
राजुजी, तपाईँ अब अहिले घटनास्थलमै हुनुहुन्छ, उद्धार पनि जारी छ भन्नुभयो। अहिले मौसमी अवस्था कस्तो छ? उद्धारका लागि कतिको समस्या भएको छ?
अहिले यो घटनास्थलमा चाहिँ अहिले पानी परेको अवस्था चाहिँ छैन, तर त्यसले गर्दाखेरि अलिकति सहज भएको छ। तर पनि पानी चाहिँ यो बर्खायाम भएकोले, बाढी आएकोले गर्दाखेरि पानी धुमिल छ र केही पनि देखिएको छैन। र हामीले जानकारी पाइन्छ गोताखोर जान खोज्दाखेरि पनि भित्र केही पनि देखिने अवस्था छैन र अहिले बाँस प्रयोग गरेर चाहिँ यसो गहिराई जापन भइरहेको छ। यदि बाँसले चाहिँ गाडी पत्ता लाग्न सक्छ कि भनेर त्यो चाहिँ प्रयास भइरहेको छ। तर अहिलेसम्मको अवस्थामा हामीले यहाँ देखाउन सक्छौँ, अहिलेसम्मको अवस्थामा केही पनि यहाँ चाहिँ देखिएको छैन र तपाईँहरू पृष्ठभूमि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोताखोर चाहिँ नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरी टोली अहिले परिचालन भएको छ।
चालकको थाहा भएन मलाई ड्राइभरको होइन, दाइ आउनुभयो।
तर पनि केही पनि अहिले चाहिँ फेला गाडी केही फेला नपरेपछि अलिकति सशङ्का पनि एउटा चाहिँ पैदा चाहिँ भएको छ, हो कि होइन भन्ने।
अब रातकोमा के अरे माइला लाङखुरी मेरो कन्डक्टर भइहाल्यो, गाडी आफ्नो गाडी नै छ।
तर पनि अब तिनजना चाहिँ घाइते भनिएको छ र यो घटनास्थल वरपर यहाँ गाडीको कुनै पनि पाटपूर्जा फेला परेको छैन।
अनि त्यो माइला लाङखुरी
फेरि दुईटा गाडी खस्दाखेरि केही न केही त यहाँ चाहिँ देखिनुपर्ने हो भन्ने कुरा पनि हो।
अब आफ्नै गाडी छ भएर
तर चाहिँ अब अहिलेसम्मको अवस्थामा केही पनि देखिएको छैन र उद्धारमा अहिले त्यस्तो अब यो पानी धुमिलले गर्दा अलिकति कठिनाइ भएको छ, तर अरू हिसाबले चाहिँ अहिले त्यस्तो चाहिँ अवस्था चाहिँ देखिएको छैन।
बिहान अब हाम्रो कन्ट्याक्टमा आएको।
राजु।